सो अस्तिको क्लासमा हामीले के के गर्यो एकचोटि हेरौँ है त। सायद अस्तिको क्लासमा चाहिँ हामीले लाइक यो फाइलको फाइल नेमलाई चाहिँ डेटाबेसमा कसरी सेभ गर्ने त्यो कुरा सायद हेऱ्यो होला है त अस्तिको क्लासमा। अनि हाम्रो के भएको थियो भन्दाखेरि लाइन पनि गएको थियो है त त्यो बेला, अनि हामीले आधी मात्र क्लास गरेको थियो है। र ठिकै छ, लाइक अझ अब हामी के हेरौँ भन्दाखेरि चाहिँ जस्तो हामीले त्यो हेरेको छ कि छैन है त एकचोटि हेरौँ। कतिले त त्यो ट्राई पनि गर्नुभएछ, मलाई पर्सनली मेसेज गरेर पनि सोध्दै हुनुहुन्थ्यो, मैले यो ट्राई गरेँ अब कसरी गर्ने भनेर। ठिकै छ, हामी यदि कतिले गर्नु भइसक्यो त्यो लुप गरेर देखाउने कुरा, अनि यदि गर्नुभएको छैन भने यहाँ हेरौँ है त। सो अझ हामी के गरौँ भन्दाखेरि अझ हाम्रो काम भनेको चाहिँ जुन यो छ नि यो डम्मी छ है त। यहाँ हाम्रो के आउनु पऱ्यो भन्दाखेरि हाम्रो डेटाबेसमा ब्लग्स भन्ने टेबलमा जति पनि डेटाहरू छ, अर्को भाषामा चाहिँ जति पनि ब्लगहरू छ त्यो जम्मै चाहिँ हाम्रो यहाँ आउनु पऱ्यो है त। सो लाइक यसलाई हाम्रो डम्मी राख्नुभन्दा पनि यसलाई के गरौँ भन्दाखेरि हामी डाइनामिक बनाऊँ है त। तपाईँको यो कोडहरू उसमा छ है त, गिटहबमा छ। अनि तपाईँको गिटहब भनेको यहाँ छ है। यदि गिटहब फलो गर्नुभएको छैन भने यो फलो हानिहाल्नु है त। तपाईँलाई जति पनि क्लासेस हुन्छ पाठशालामा जम्मै क्लासेसको कोड यहीँ छ है त। अनि यदि कुनै रेकर्डिङहरू पनि लिनुभएको छ भने त्यसको पनि जम्मै कोड यहीँ छ है त। एक वर्षमा जतिवटा क्लास भयो जम्मै क्लासको लगभग कोड यहाँ छ है त। दुई तिनवटा क्लास छोडेर लाराभेल र डट नेट दुईवटा कोर्स बाहेक अरू जम्मै कोर्स यहीँ छ है त। र ठिक छ, लाइक हामी यहाँ के गरौँ भन्दाखेरि अब हाम्रो काम भनेको चाहिँ यसलाई डाइनामिक बनाउने हो है त। हामीलाई के चाहियो, इमेज चाहियो अनि टाइटल चाहियो है त। सो यो भनेको चाहिँ कस्तो भन्दाखेरि योसँग कम्पेयर गर्दा भयो तपाईँले हामीले गर्ने भनेको यस्तै है त। सो लाइक कोही मान्छे यो साइडमा गयो भने के छ भन्दाखेरि उसले तपाईँको फोटो देखाइरहेछ त्यो आर्टिकलको, अनि उसले के देखाएको छ भन्दाखेरि टाइटल पनि देखाइरहेछ है त यहाँनिर। सो हामीले अहिले गर्ने भनेको पनि यहाँ त्यही हो, एउटा फोटो देखाइदिने यहाँ, अनि यहाँ के गर्ने भन्दाखेरि टाइटल देखाउने है त। सो त्यसको लागि अस्ति हामीले सायद आधै गरेको थियो होला। तपाईँले के कुरा चाहिँ एकदम ध्यान दिनु पऱ्यो भन्दाखेरि यो कुरा ध्यान दिनु पऱ्यो है त। हामीले र क्वेरीहरू हानिरहनु पर्दैन, हामीलाई ओआरएमले डिफ्रेन्ट मेथड्सहरू दिएको हुन्छ है त। यो जस्तो तपाईँलाई कुनै टेबलबाट त्यो टेबलमा जति पनि डेटाहरू छ त्यो निकाल्न मन छ भने के छ त हामीसँग फाइन्ड अल भन्ने मेथड छ है त। अनि तपाईँले मेथडको नाम ख्याल गर्नुभयो भने तपाईँको मेथडको नाम चाहिँ क्यामेल केसमा छ है। अनि प्रायः तपाईँको नोड जेएसमा जाभा स्क्रिप्टमा प्रायः जम्मै मेथड्सहरूको कुनै प्याकेजको मेथडहरूको नाम चाहिँ क्यामेल केसमै हुन्छ है त। पाइथनमा तपाईँको के हुन्छ, स्नेक केसमा हुन्छ है त। सो लाइक यस्तोमा चाहिँ स्पेलिङ रङ नगर्नु है त। तपाईँको 99% टाइम यो मेथड्सहरूको नाम चाहिँ क्यामेल केसमा हुन्छ है त। सो हामीसँग त्यस्तै एउटा फाइन्ड अल भन्ने मेथड छ, जसले के गर्छ भन्दाखेरि अब यो टेबलमा जति पनि डेटा छ जम्मै फाइन्ड गरेर हामीलाई दिन्छ। अनि त्यो दिएको डेटा हामीले के गर्यो भन्दाखेरि यसमा होल्ड गरिरहेको छ है त। अनि यहाँ तपाईँलाई अस्ति मैले पनि भनेको थिएँ, एउटा बुझ्नुपर्ने कुरा भनेको नेक्स्ट चाहिँ के छ भन्दाखेरि तपाईँको फाइन्ड अलले चाहिँ तपाईँको एरे रिटर्न गर्छ है त। हामीलाई एरे भनेको सायद थाहा छ होला, यो जम्मैले जाभा स्क्रिप्टमा थाहा होला यो। सो तपाईँको फाइन्ड अलले भनेको जहिले पनि एरेभित्र चाहिँ डेटाहरू रिटर्न गर्छ है त। अनि तपाईँसँग अरू मेथड पनि हुन्छ जुन हामी बिस्तारै हेर्छौँ, लाइक फाइन्ड बाई पिके भन्ने छ, त्यसले चाहिँ तपाईँको अब्जेक्ट रिटर्न गर्छ। त्यो भनेको कि त्यसमा एकछिनमा आउँछौँ है त हामी। जसले यदि बुझ्ने कि तपाईँसँग कुनै टेबलबाट केही डेटा निकाल्न मन छ भने फाइन्ड अल भन्ने मेथड छ। कुनै टेबलमा केही हाल्न मन छ भने क्रिएट भन्ने मेथड छ। अनि फाइनलले तपाईँलाई चाहिँ डेटा एरेमा दिन्छ कि त। अब एरेमा दिन्छ भनेपछि हामीले के गर्न पायो भन्दाखेरि यो डेटालाई चाहिँ इजिली लुप गर्न पाइन्छ कि त। तपाईँको अब्जेक्ट लुप गर्न अलिकति गाह्रो हुन्छ है त लुपिङ गर्न एरेको कम्पेरिजनमा है। अब हामीलाई एरेमा दिएको छ भनेपछि हामीलाई लुप गर्न सजिलो हुन्छ। अनि एरेलाई लुप गर्ने हामीसँग डिफ्रेन्ट वे छ है त। सबभन्दा पहिलो वे पहिला जमानामा भनेको चाहिँ फर लुप भन्ने थियो है त, सबभन्दा सुरुमा आएको जमाना भनेको है। अनि त्यसपछि तपाईँको वाइल लुप छ, do while छ है त। अब पछि गएर जाभा स्क्रिप्टमा के भयो भन्दाखेरि जिएसले चाहिँ अझै अप्टिमाइज एरेकै लागि भनेर लुपहरू चाहिँ ल्याउन थाल्यो है त। लाइक तपाईँको फर इच लुप भन्ने सबभन्दा अप्टिमाइज इफिसियन्ट हामीसँग हायर अर्डर फङ्सन पनि भन्छ त्यसलाई, त्यो छ है त। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब हाम्रो प्रोजेक्टमा कुनै पनि एरेलाई लुप गर्नु पऱ्यो भने चाहिँ हामी फर इच युज गर्छौँ। रिजन फर इच अरू लुपभन्दा पनि इफिसियन्ट छ। त्यसको पनि रिजन के भन्दाखेरि भित्री रिजन भनेको फर इच भनेको स्पेसल्ली एरेको लागि मात्र काम गर्छ है त। अनि स्पेसल्ली यसको लागि मात्रै काम गर्नु भनेको यसको लागि मात्र बनेको भन्नुको मिनिङ के हो भन्दाखेरि यो चाहिँ प्योर यसमै फोकस छ, अझै इफिसियन्ट छ है त। लाइक फर लुपले तपाईँले जे पनि लुप गर्न मिल्यो है त, त्यो स्पेसल्ली एउटैको लागि भन्ने होइन है त। बट फर इच भनेको चाहिँ स्पेसल्ली एरेको लागि हो, त्यसले चाहिँ एरे चाहिँ बेटर वेमा लुप गर्छ भन्ने कुरा छ है त। सो हामीसँग के छ, यो डेटाहरू हाम्रो चाहिँ डेटाज भन्ने भेरिएबलमा होल्ड छ एउटा एरे। त्यसलाई मैले के गरेँ भन्दाखेरि home.ejs फाइलमा चाहिँ ला home.ejs लग्दैन त ब्लक्स भन्ने नाममा त्यो डेटा चाहिँ लग्दै भने है त। सो home.ejsले के भन्यो भन्दा हुन्छ म लिन्छु भन है त। हामीले यहाँबाट उसलाई पठाइदिउँ है त। ल home.ejs blocks भन्ने नाममा चाहिँ माथि जे जे डेटाहरू छ ब्लक्स फाइन्ड गरेर आएको त्यो लग भने है त मैले। उसले के गर्यो त्यो लिन पायो है त। अब यहाँनिर आऊँ हामी। सो यो home.ejsमा आएर के गर्नु पायो, उसले त्यो कुरा चाहिँ लिन पायो है त। अनि हाम्रो डेटाजमा के छ, एउटा एरे छ है। अब यहाँनिर गएर के गरौँ भन्दाखेरि यो कुरा जस्तो मलाई यो कार्ड घुमाउनु पर्ने हो नि त, जतिचोटा मेरो आर्टिकल छ त्यतिचोटि यसलाई मैले लुपमा हालेर घुमाउनु पर्ने हो है त। सो यसलाई म के गर्छु भन्दाखेरि एउटा मात्र लेख्छु, त्यसलाई लुपमा हालौँ है त। सो हाम्रो सिन्ट्याक्स के छ यहाँ हेरौँ है त। लाइक यो तपाईँलाई जाभा स्क्रिप्टको कुरा है त, यो तपाईँको इजिएसको कुरा होइन है त। अब तपाईँलाई कुनै पनि एरेलाई चाहिँ फर इचबाट लुप गर्नु पऱ्यो भने सिन्ट्याक्स कस्तो छ भन्दाखेरि एरेको नाम के हो त, के नाममा पठाएको छ यहाँबाट, ब्लक्स नाममा पठाएको छ है त। त्यहाँबाट हेलो भएको भए यता तपाईँले हेलो हाल्नु पर्थ्यो है त। के नाममा छ भन्दाखेरि ब्लक्समा छ भनेपछि तपाईँको यहाँ ब्लक्समा आइरहेको छ, ब्लक्स कुन एरे हो लुप गर्ने त्यो एरे डट फर इच है त। लाइक यो कन्फ्युजन नहोला है त कसैलाई फर इच भन्ने के हो भन्ने। यदि यसमा तपाईँलाई चाहिँ धेरै जान्न मन छ भने चाहिँ हाम्रो युट्युबमा छ है त, यो हामीले यसमा 1 घन्टा जति डिस्कसन गरेको छ है त हायर अर्डर फङ्सनमै। अनि फर इचभित्र अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि एउटा फङ्सन दिनु पऱ्यो। अनि फङ्सन तपाईँको लाइक फर इच भनेर एउटा फङ्सन लिन्छ है त। तपाईँको फङ्सन रेगुलर फङ्सन हुन पनि सक्यो होला, यसरी पनि सिन्ट्याक्स गर्न मिल्यो, यसलाई हामीले रेगुलर फङ्सन भन्छ है त। नभए तपाईँले यसरी एउटा एरो फङ्सन पनि चाहिँ दिन मिल्यो है त। तपाईँले जुनै तरिकाबाट पनि चाहिँ जाँदा भयो, त्यो तपाईँमै डिपेन्ड गर्छ है त कुनमा जाने भन्ने। सो म चाहिँ तपाईँको लागि अलिक सिम्पलर वेमा चाहिँ के गरिदिन्छु भन्दाखेरि जुन हामीले प्रायः देखेको फङ्सनको सिन्ट्याक्स यस्तो छ, म यसमै जान्छु है त। यो भयो। यो कोडले के भन्नु भन्दाखेरि ब्लक्स भन्ने एरलाई चाहिँ लुप गर अरू घुमा भन्नु है त। अब यो कोडले कतिचोटि घुमाउँछ भन्दा नि जबसम्म त्यो एरेभित्र त्यो डाटाहरू सकिँदैन तबसम्म घुमाउँछ है त। जस्तो भन्नाले यहाँनिर मेरो त्यो ब्लक्स भन्नेमा के आउँछ भन्दा नि मेरो यो टेबल ब्लक्स भन्ने टेबलमा जतिवटा डेटा छ जम्मै डेटा चाहिँ मेरो त्यो ब्लक्स भन्ने भेरिएबलमा एज अ एरे भएर चाहिँ आइरहेको छ है त। भन्नाले यहाँ कतिवटा छ, 12वटा छ। यहाँ कतिवटा आयो ब्लक्स भन्नेमा 12वटा आयो है त। सो यो लुपले के गर्यो भन्दाखेरि अब 12चोटि घुमाउँछ क्या है। तपाईँले कन्डिसन त्यस्तो केही हालिरहनु पर्दैन। जस्तो हामीले फर लुपमा कन्डिसन हालिन्थ्यो नि त, for I is equal to 0 I less than यति भनेपछि मात्र घुमा भन्थ्यौँ नि त। बट फर इचमा तपाईँले कन्डिसनहरू केही दिनु पर्दैन, उसले अटोमेटिकल्ली कतिवटा छ त्यतिसम्म चाहिँ घुमाउँछ है त। भन्नाले 12चोटि घुमाउँछ। अनि इच घुमाउँदा फेरि के देखाउने भन्ने कुरा आउँछ है त। के गरिदिन्छु भन्दाखेरि यो तलकोलाई चाहिँ माथि यसरी बिचमा हालिदिन्छु है त। सो अब के भयो, यो घुम्छ, 12चोटि घुम्यो, एकचोटि घुम्दा यो डिस्प्ले भयो, फेरि सेकेन्डचोटि घुम्दा यो डिस्प्ले, थर्डचोटि, भन्नाले 12चोटि चाहिँ तपाईँको अब स्क्रिनमा चाहिँ डिस्प्ले हुन्छ है त। र लाइक कोड चाहिँ हाम्रो यो हो है। बट अब एउटा कुरा यहाँ के ध्यान दिनु पर्यो भन्दा तपाईँले कुनै पनि लाइक यसरी गरेर हाल्न मिल्दैन त्यो बिचमा जाभा स्क्रिप्ट। यदि हाम्रो इजिएस फाइलमा तपाईँले जाभा स्क्रिप्ट हाल्ने हो भने हामीले त्यसलाई के गर्नु पर्यो भन्दाखेरि इजिएस ट्यागमा चाहिँ ऱ्याप गर्नुपर्छ है त। अनि तपाईँको इजिएस ट्याग दुई तरिकाको इजिएस ट्याग छ है त। अब एउटा इजिएस ट्याग भनेको कस्तो भन्दाखेरि जुन हामीले लाइक तपाईँले यो दुईवटा एकदम ध्यान दिएर हेर्नु है त।
एउटा इजिएस ट्याग भनेको यस्तो थियो, यस्तो थियो, यस्तो थियो है त। यो हामीले कतिखेर युज गरेको थियौँ भन्दाखेरि तपाईँलाई केही कुरा चाहिँ इभ्यालुएट गर्नु पऱ्यो भने हामीले यो युज गरेको थियो है त। जस्तो मैले 2 + 2 कति हुन्छ जोडेर त्यसको रिजल्ट निकाल्नु पऱ्यो, लाइक 4 निकाल्नु पऱ्यो भने चाहिँ त्यस्तोलाई हामी चाहिँ यस्तो इजिएस ट्यागमा चाहिँ ऱ्याप गर्छौँ है त। यो ओपनिङ भयो, यो क्लोजिङ भयो है त है। बट तपाईँको चाहिँ अब के छ भन्दाखेरि तपाईँको चाहिँ कुनै जाभा स्क्रिप्ट कोड छ है त, एचटिएमएल त्यस्तो इभ्यालुएसन केही गर्ने होइन, जिएसको कोड छ है त। जस्तो भनौँ console.log hello world, यो भनेको के हो, यो जाभा स्क्रिप्टको कोड हो नि त। सो तपाईँले जाभा स्क्रिप्टको कोडलाई पनि तपाईँले चाहिँ इजिएसभित्र एक्जिक्युट गर्न मन छ भने तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई यस्तोमा हालेर मिल्दैन है त। यसलाईमा चाहिँ तपाईँको यस्तो हुन्छ ओपनिङ, किन हेर्नु ध्यान दिएर हेर्नु है त्यो कुरा चाहिँ तपाईँको ओपनिङ यस्तो भयो अनि क्लोजिङ के हुन्छ भन्दाखेरि यस्तो हुन्छ है त। यहाँ माइनस हुँदैन है त। यहाँ माइनस जुन यहाँ कतिखेर मात्र हुन्छ भन्दाखेरि जब तपाईँलाई केही कुरा चाहिँ त्यसको रिजल्ट निकाल्नुपर्ने छ है त, क्यालकुलेसन गर्नुपर्ने छ, इभ्यालुएट गर्नुपर्ने छ भने मात्र माइनस हुन्छ। यदि तपाईँको जाभा स्क्रिप्टको कोड छ भने त्यो केसमा माइनस हुँदैन है त। जस्तो मेरो यहाँनिर यो जाभा स्क्रिप्टको कोड हो, यसमा माइनस हुँदैन है त। अब मेरो यहाँनिर के हो, यो जाभा स्क्रिप्टको कोड हो नि त यो त, यसमा के हाल्नु पऱ्यो मैले ऱ्याप गर्नु पऱ्यो है त यसरी। बट माइनस चाहिँ हुँदैन है त, यहाँ मिस्टेक हुन्छ है त माइनस हाल्यो भने, जस्ट के मात्र हुन्छ, यस्तो मात्र हुन्छ है त। तपाईँको जहाँ जहाँ जिएसको कोड छ त्यहाँ त्यहाँ यसरी त्यसभित्र ऱ्याप गर्ने है त। अब यो पनि तपाईँको के हो, यो पनि जाभा स्क्रिप्ट के हो, ब्राकेटहरू, यसलाई पनि के गर्नु पऱ्यो यसरी चाहिँ ऱ्याप गर्नु पऱ्यो है त। लाइक यो भयो। जस्तो तपाईँको यदि मानौँ यहाँ if condition भएको थियो, यदि if true like यसरी if condition else condition हामीलाई थाहा छ है त। यदि यस्तो कुरा तपाईँलाई यहाँ लेख्न मन छ भने के गर्नु पऱ्यो त, यो जिएस हो, यो पनि जिएस हो, यो पनि जिएस हो है त। यहाँ तपाईँले के गर्नु पऱ्यो यसरी ऱ्याप गर्ने है त। यसमा पनि जम्मै लाइनमा गएर पालिपिलो यसरी गर्नु पऱ्यो है। तपाईँले एउटा ब्राकेट पनि छोड्नु चाहिँ भएन है त यसरी। बट तपाईँलाई चाहिँ यहाँ भित्रबाट मानौँ कि H1 थियो यस्तो, अनि त्यसमा चाहिँ यसरी 1 + 1 निकाल्न मन छ है त। अब 1 + 1 1 + 1को भ्यालु कति 2 आउँछ, 2 देखाउन मन छ भने चाहिँ के गर्नु पऱ्यो, कोड त अलमोस्ट सेम हुन्छ, जस्ट माइनस चाहिँ हुन्छ है त। यहाँ यसरी बुझ्नु कि एउटा सिम्पल टिप्स भनेको कसरी बुझौँ भन्दाखेरि तपाईँलाई केही देखाउन मन छ भने स्क्रिनमा है, यहाँनिर स्क्रिनमा केही देखाउन मन छ भने के हुन्छ, माइनस हाल्दिनँ है त, यस्तो ओपनिङ क्लोजिङ बट माइनसको शुद्ध है त, माइनस पनि हुन्छ। बट तपाईँलाई कुनै कुरा स्क्रिनमा देखाउन मन छैन, जस्तो यो कुरा भनेको स्क्रिनमा देखाउने कुरा होइन नि त, यो भित्रभित्र चेक गर्ने कुरा हो यो भनेको है। त्यस्तोमा माइनस नहाल्ने है त। अब नभए अर्को भाषा कसरी पनि बुझ्दा भयो। अब तपाईँको यदि यो जाभा स्क्रिप्टको कोड हो भने माइनस नहाल्ने है त। जस्तो यहाँ जिएसको मैले माइनस हालिनँ है। अब यहाँ गएर के गरौँ भन्दाखेरि एकचोटि ट्राई गरौँ, हाम्रो कतिचोटि आउनु पऱ्यो, 12 चोटि आउनु पऱ्यो है त। आयो 12 चोटि मेरो, 2 4 8 12 भयो है त। सो किन 12 चोटि यो 12वटा किन आयो, किन भन्दाखेरि मेरो ब्लक्स भन्नेमा 12वटा यो इच डेटाहरू चाहिँ आइरहेको छ क्या। उसले के गर्यो 12 चोटि घुमायो यसलाई, फर इचले जतिवटा डेटा छ यहाँभित्र ब्लक्स भन्नेमा एरेमा त्यतिचोटि घुमाउँछ है त। यो केसमा 12वटा थियो, 12 चोटि घुमायो है त। अब यहाँ के छ भन्दाखेरि अब नौलो कुरा जस्तो यहाँ हेरौँ है त। अब मलाई के गर्न मन छ भन्दाखेरि तपाईँको फर्मेट कस्तो फर्मेटमा आएको हुन्छ भन्दा नि यो यस्तो हुन्छ है त। लाइक म तपाईँलाई यहाँ देखाइदिइहालेँ, जस्तो यहाँ हेरौँ है त, तपाईँको त्यो ब्लक्स भन्नेमा के आएको हुन्छ भन्दा नि के गरौँ भन्दाखेरि टेक्स्ट एडिट खोलौँ है त। सो तपाईँको त्यो ब्लक्स भन्ने जुन भ्यारिएबलमा तपाईँले यो ब्लक्स डट फाइनल यस्तो गर्नुभएको थियो नि, अब लाइक के थियो हाम्रो भ्यारिएबल डेटा थियो होला, लाइक सो फाइनली हामीलाई के दिन्छ, एरे दिन्छ है त। एउटा यो एरे भयो, यस्तो एरे आउँछ, एरेभित्र के आउँछ, अब्जेक्ट आउँछ है त। इच अब्जेक्ट भनेको चाहिँ त इच रो है त, लाइक टाइटल के के छ हाम्रो त्यो भित्र यसरी आयो एउटा। अनि त्यसै गरी नेक्स्ट रोको लागि हाम्रो नेक्स्ट यसरी आउँछ, यहाँभित्र त्यो अर्को त्यसको डेटा हुन्छ नेक्स्ट यसरी। लाइक तपाईँको के छ भन्दाखेरि एउटा एरेभित्र चाहिँ 12वटा अब्जेक्ट छ क्या यसरी। इच अब्जेक्ट भनेको चाहिँ यो के हो त हाम्रो यो रो हो है त। यो इच अब्जेक्ट भनेको यो रो है त। यो सब यहाँनिर तपाईँको के छ भन्दाखेरि यसले 12चोटि घुमायो फङ्सनमा। यहाँनिर प्यारामिटरमा तपाईँको के आएको हुन्छ भन्दाखेरि त्यो इच अब्जेक्ट आइरहेको हुन्छ क्या। प्रत्येकचोटि घुम्दाखेरि त्यो इच अब्जेक्ट घुमिरहेको हुन्छ नि त। यो लाइक कहाँ गयो हाम्रो त्यो यो अब्जेक्ट आइरहेछ क्या त्यहाँ। फर्स्ट टाइममा यो अब्जेक्ट, सेकेन्ड टाइममा यो, थर्ड टाइममा यो, फोर्थ टाइममा अर्को, 12चोटि 12वटा यहाँ अब्जेक्ट आइरहेछ। त्यसलाई म के गर्छु भन्दाखेरि एउटा कुनै नामबाट त्यसलाई म लिन्छु है त। अनि नाम तपाईँले जे पनि हाल्दा भयो है त, हेलो हान्दा नि भयो, बाई हान्दा नि भयो है त। बट अलिकति डिस्क्रिप्टिभ है, अलिकति सिनारियो म्याच गर्ने नेम भनेको चाहिँ के हुन्छ भन्दा तपाईँको यहाँ जे छ ब्लक्स त्यसकै सिङ्गुलर हानिदिने क्या, ब्लक भनेर। सो ब्लक्स भनेको जम्मै भयो 12वटा। ब्लक भनेको चाहिँ इच टाइम घुम्दाको त्यो अब्जेक्ट भयो है त। अब यो चाहिँ तपाईँको त्यो अब्जेक्ट भयो, यो अब्जेक्टमा तपाईँको चाहिँ डेटा आइरहेछ, त्यसलाई तपाईँले यहाँ देखाउनु पर्यो। जस्तो मलाई टाइटल देखाउन मन लाग्यो भने के गर्ने त, यहाँ ट्राई गरौँ त कसैले। यो ब्लक भन्ने अब्जेक्ट छ, यो अब्जेक्टमा तपाईँको टाइटल नाममा चाहिँ यो डेटा आइरहेछ है त। यसरी यो अब्जेक्टमा तपाईँको यो के छ, यो के छ है त, के भ्यालु। मलाई त्यो टाइटल चाहियो भने त के गर्नु पर्यो त, मैले यहाँ के हान्ने त, यहाँ त्यो भन्नु है त, कसले सक्छ है त। अगर जाभास्क्रिप्टको सेसन लिनुभएको छ भने त यो जस्तो गाह्रो हुन्न है त। जाभास्क्रिप्टको सेसन लिनुभएको छैन भने चाहिँ लिनु है, युट्युबमा छ। ब्लक डट टाइटल हान्नु पऱ्यो है त। बट यहाँ एउटा कुरा छुट्यो नि त, के छुट्यो? मैले यो त मेरो dynamic like block dot title हाल्यो भने त मेरो के आउँछ यहाँ ब्लक डट टाइटल भन्ने नै आयो नि त। मलाई के चाहियो, यसको भ्यालु चाहिएको हो नि त है। भ्यालु निकाल्न के गर्नु, इभालुएट गर्नलाई यसलाई त्यो इजिएस ट्यागमा ऱ्याप गर्ने, बट माइनस चाहिँ हुनु पऱ्यो है त। अब यहाँ गएर हेऱ्यो भने जम्मैको बेग्लै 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 टाइटल आयो है त। यसरी यो टाइटल भनेको तपाईँको यहाँबाट आयो है त। सो फर्स्ट टाइम घुम्दा फेरि यसको टाइटल यहाँ आयो, सेकेन्ड टाइम भनेको सेकेन्ड रो तपाईँको कुन छ, यो छ, यसको टाइटल के छ, यो छ, यो यहाँ आयो। यसरी तपाईँको 12वटाको टाइटलहरू चाहिँ यहाँनिर आइरहेछ है त। अनि कसैलाई फर इचले के गर्यो भन्ने बुझ्न अलिकति गाह्रो भइरहेछ भने नि क्लास जोइन हुनुभन्दा अगाडिदेखि मैले भनेको पनि थिएँ है त, जाभास्क्रिप्ट चाहिँ हेर्नुपर्छ भनेर है। सो तपाईँको जाभास्क्रिप्टको यहाँ प्लेलिस्ट छ है, यो यसमा तपाईँले जम्मै हेर्नु परेन, जस्ट डे 4 डे 5 कतिमा छ त्यो हेर्नुभयो भने तपाईँले त्यो मजाले क्लियर हुन्छ है त। सब त्यस्तै गरी मलाई यो इमेज चाहियो भने के गर्ने त यहाँ आएर। अनि एउटा कुरा के ख्याल गर्नु पऱ्यो भन्दाखेरि मैले यहाँ किन टाइटलै हानेँ त है, मैले हा किन हानिनँ भन्दा नि तपाईँको यो कोलम नाम जे छ त्यही आइरहेको हुन्छ है त यहाँ। जस्तो मेरो कोलमको नाम के छ, टाइटल भन्ने कोलम छ, तपाईँले त्यहाँ गएर टाइटल चाहियो भने टाइटलै हान्ने है त, आहा हान्न पाएन। अब मेरो आहा भन्ने त कोलम कुनै छैन नि त, त्यही भएर मैले आहा हान्न पाएन है त। तपाईँको जे छ कोलमको नाम तपाईँले यहाँ त्यही हान्नु पऱ्यो है त। टाइटल हानेँ मैले। अब जस्तै गरी मलाई इमेज चाहियो भने के गर्ने त, यहाँ आउने के गरौँ भन्दाखेरि यसरी मेरो केमा आएको छ ओपनिङ क्लोजिङ भयो इजिएस ब्लक डट इमेज भन्यो है त। अब इमेज आउला कि नआउला ट्राई गरौँ त, कसले भन्नुहुन्छ इमेज आउँछ कि आउँदैन मेरो यहाँ यति गर्दा आउँछ भने भनौँ, लाइक पठाऊँ है त। कसले यो गर्दा इमेज आउँछ भन्नुहुन्छ? सो ठिकै छ, यहाँ हेरौँ है त, हामी ट्राई हानौँ, रिफ्रेस हाने मैले, इमेज आयो आएन नि, हरायो है त। मैले इन्सपेक्ट गरेर डिबग गरेँ, मैले इन्सपेक्ट गरेँ मैले, अनि यहाँ के आइरहेछ म त्यसलाई होभर गर्छु है त। यहाँ क्लिक गरेँ, इमेज एसआरसीमा केही नै आइरहेको छैन है त मेरो, किन भन्दाखेरि सायद यसको इमेज थिएन होला हाम्रो, लाइक लास्टतिर यसको हेरौँ एकचोटि। इमेज एसआरसीमा के आएको छ, मेरो त्यो इमेजको लिङ्क त आइरहेछ है त। बट के भयो भन्दाखेरि मेरो इमेज चाहिँ देखिएन है। मेरो इमेज आइरहेछ नाम, बट मेरो इमेज चाहिँ देखिएन है त। सो नदेखिनुको रिजन के हो भन्दा नि तपाईँको नोड जेएस चाहिँ यसमा अलिकति सेक्योर छ है त। तपाईँको इमेज कहाँ छ भन्दाखेरि इमेज तपाईँको यो स्टोरेज भन्ने फोल्डरमा यहाँ छ है त। मेरो ठ्याक्क नाम पनि मिलिरहेको छ, इमेजको फाइल नेम पनि मिलिरहेछ, यहाँ लागि पनि रहेछ है त। बट के भइरहेको छैन भन्दाखेरि इमेज देखिरहेको छैन है त। अनि रिजन भनेको चाहिँ के हो भन्दा नोड जेएसले तपाईँको बाई डिफल्ट यदि कुनै मान्छेले कुनै पनि फाइल पढ्न खोज्यो, यो केसमा भनेको कुनै मान्छेले चाहिँ स्टोरेज फोल्डरभित्रको कुनै इमेज चाहिँ हेर्न खोजिरहेछ है त। जस्तो यहाँनिर यो भनेको कुन फोल्डरमा छ हाम्रो यो नाम इमेजको, यो भनेको स्टोरेज भन्ने फोल्डरमा छ है त। सो यहाँ के भइरहेछ भन्दाखेरि कोही मान्छेले चाहिँ स्टोरेज भन्ने फोल्डरभित्रको चाहिँ कुनै इमेजलाई चाहिँ हेर्न खोजिरहेछ है त, एसेस गर्न खोजिरहेछ, रिड गर्न खोजिरहेछ है त। सो नोड जेएस केमा सेक्योर छ भन्दाखेरि नोड जेएस यसमा यो सम्बन्धितमा चाहिँ एकदम सेक्योर छ है त। नोड जेएसले सुरुमै के भनिदिन्छ भन्दाखेरि कोही मान्छेले यो प्रोजेक्टभित्रको कुनै पनि फोल्डर फाइल केही एसेस गर्न खोज्यो भने, केही हेर्न खोज्यो भने ब्राउजरमा गएर म हेर्न दिन्न भन्छ है त। सुरुमै है उसको बाई डिफल्ट कन्फिगरेसनै हुन्छ है त। सो भन्नाले यहाँनिर गएर कोही मान्छे चाहिँ यसरी गएर यसरी app.js हान्यो भने प्रायः हाम्रो अरू फ्रेमवर्कमा के हुन्छ भन्दाखेरि तपाईँको जुन फाइल नाम यहाँ हाल्नुहुन्छ त्यो फाइलको कन्टेन्टहरू तपाईँको बाई डिफल्ट यहाँ आउँछ है त। तपाईँले ख्याल गर्नुभएको छ कि छैन, तपाईँ लाराभेलमा बाई डिफल्ट एउटा प्रोजेक्ट इनिसियली सेटअप गरेर यहाँ गएर .env हान्नुभयो भने तपाईँको इएनभीमा के के छ कुराहरू जम्मै आउँछ है त। बट नोडले चाहिँ के गर्छ भन्दाखेरि म दिन्न भन्छ है त। उसले कुनै पनि मान्छेले कुनै फाइल हेर्न खोज्यो भने म दिन्न भन्छ है त। नदिनुको रिजन त्यो सेक्योर भयो है। यदि उसले दिन थाल्यो भने जम्मै फाइल रिड गर्न कुनै पनि युजरले चाहिँ कुनै पनि कोड चाहिँ हेर्न पाउँछ है त। सो त्यो कारणले उसले यो पनि हामीलाई चाहिँ रिड गर्न दिएन। हामीले यहाँ के गर्नु पऱ्यो भन्दाखेरि उसले अरू चाहिँ दिनु भएन हामीलाई एसेस गर्न, अरू कोही मान्छेले इमेज हेर्न खोज्यो भने चाहिँ हामीले दिनु पऱ्यो है त। अनि यसको लागि हामीले के गर्नु पऱ्यो, नोड जेएसलाई भन्नु पऱ्यो दे भनेर। अनि भन्ने कोड भनेको तपाईँले कति आएर हान्दा हुन्छ है त। लाइक जस्तो यो हामीले अलरेडी डिस्कस गरेको रहेछ, लाइक यही हो है त, मैले अहिलेसम्म भनेको अस्ति हामीले यसमा डिस्कसन गरेको रहेछ है त। सो यतिखेर हामीले यो फोल्डरभित्रको कुरालाई हेर्न दियो भनियो। अब नेक्स्ट अहिले हामीले के भन्नु पऱ्यो, यो फोल्डरभित्रकोलाई हेर्न दियो भन्नु पऱ्यो। सो लाइक तपाईँले तल आएर नेक्स्ट कोड हान्दा भयो त, app.use express dot कुन फोल्डरभित्रको हो त, स्टोरेज भन्ने फोल्डरभित्रको है त। सो कोही मान्छेले स्टोरेज भन्ने फोल्डरभित्र कुनै पनि फाइल यो लिङ्क नाम पठाएर त्यसलाई हेर्न खोज्यो भने अब उसले के गर्यो भन्दाखेरि एसेस दियो है त। यो कोडले त्यो भन्नु है। अब यहाँ गएर फेरि मैले एकचोटि रिफ्रेस हानेँ भने हाम्रो आउँछ कि आउँदैन एकचोटि हेरौँ। हाम्रो आयो है त अब इमेज। सो तपाईँलाई इमेज चाहिँ बाई डिफल्ट उसले हेर्न दिँदैन। तपाईँले के गर्नु पऱ्यो, तपाईँको app.js फाइलमा गएर चाहिँ त्यसलाई चाहिँ के गर्नु पऱ्यो त, यसरी हेर्न दिनु पऱ्यो है त। लाइक यो कुरा छ। अनि यो बारे हामीले अगाडि पनि लाइक यहाँ डिस्कसन गरेको रहेछ, त्यही है त कन्सेप्ट भनेको त्यही हो। बट हाम्रो फोल्डर के हो त यसपालि चाहिँ स्टोरेज हो है त। सो स्टोरेजभित्र कसैले कुनै कुरा हेर्न खोज्यो भने त्यहाँभित्रको चाहिँ के छ मैले दिएँ भने अनि उसले के गर्यो त दियो है त। अब यहाँसम्मको कोड म तपाईँलाई गिटहबमा पुस गरिदिन्छु, यदि कोही गर्दै हुनुहुन्छ भने चाहिँ लाइक त्यहाँबाट पनि रेफरेन्स लिनु है त। अब भनेको हामी नेक्स्ट फिचरतिर जाउँ। अब लगभग हामीसँग 3 दिन जति बाँकी छ, ठिकै छ, हामी नेक्स्ट फिचरतिर जाउँ है त। अब नेक्स्ट फिचर भनेको के भन्दाखेरि कसैले यहाँ कुनैमा क्लिक गर्यो भने के गर्नु पऱ्यो, हामीले त्यो मात्र देखाउनु पऱ्यो क्या नेक्स्ट पेजमा लगेर है त। जस्तो मैले यहाँनिर मसँग 5-6 वटा आर्टिकल छ, मैले कुनैमा क्लिक हानेँ भने, यो ट्याब सेयरमा क्लिक हानेँ भने मेरो के हुन्छ, अर्को पेजमा जान्छ उसले, अनि त्यो आर्टिकल मात्र देखाउँछ है त मलाई। सो अब हामी के गरौँ भन्दाखेरि यही कुरा चाहिँ हामी यहाँनिर चाहिँ इम्प्लिमेन्ट गरौँ है त। सो मसँग यतिवटा आर्टिकल छ यहाँ, मैले कुनैमा क्लिक हाने पनि मेरो त्यो मात्र देखिनु पऱ्यो है त। अब त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि लाइक तपाईँले यो पुरैलाई एङ्कर ट्यागमा ऱ्याप गर्दा पनि भयो, है। नभए के गरौँ भन्दाखेरि यहाँनिर आएर चाहिँ हामी सीमोर भन्ने एउटा लिङ्क राखौँ है त। सीमोरमा क्लिक गर्दा के हुनु पऱ्यो, नेक्स्ट पेजमा जाने बनाऊँ है त। सो यहाँनिर आऊ हामी यसमा यो कार्डमा, अनि यहाँ तलपट्टि आएर कतिपट्टि एउटा एङ्कर ट्याग राख्छु है त। एङ्कर ट्याग भन्ने थाहा होला है, यसमा क्लिक गऱ्यो भने हामी एचरेफमा जे भ्यालु दिन्छौँ त्यसमा जान्छ है त। सो यहाँ गएर के भन्नु, सीमोर भन्दा पनि रिड मोर भन्ने यसरी। यसमा क्लिक गऱ्यो भने फिलहाल के गरौँ भन्दाखेरि एउटा पेजमा लगिदिउँ है त, स्ल्यास ब्लग भन्नेमा। जस्तो रिड मोर भन्ने आयो, यसमा क्लिक हान्यो भने कहाँ जान्छ, स्ल्यास ब्लग भन्नेमा गयो है त। यहाँनिर ल यो त्यस्तो नयाँ केही कुरा छैन है त, यहाँ क्लिक हानेपछि त्यसमा गयो है त। बट हाम्रो के हुनु पऱ्यो भन्दा यहाँनिर चाहिँ अब उसले जुनमा क्लिक गर्यो त्यो पनि हामीले ट्र्याक गर्नु पऱ्यो क्या, कति नम्बरमा चाहिँ क्लिक गर्यो भनेर एउटा केही युनिक आइडेन्टिफायर हुनु पऱ्यो क्या। रिजन भनेको किन भन्दाखेरि जस्तो उसले यसमा क्लिक गर्यो अनि यहाँनिर मैले स्ल्यास ब्लगमा फालेँ भने उसले कुनमा क्लिक गर्यो भन्ने मलाई थाहा भएन क्या। अनि जब उसले कुनमा क्लिक गर्यो भन्ने मलाई थाहा हुँदैन, त्यो केसमा यहाँनिर मैले त्यसको रिलेटेड इन्फर्मेसनहरू चाहिँ फेच गर्न सक्दिनँ है त। जस्तै मिडियमले के गरेको छ भन्दा नि यहाँनिर मैले कुनमा क्लिक गरेँ भनेर उसले ट्र्याक गरिरहेको छ। जस्तो मैले यो रिकनेन्स बग बाउन्टी हन्टिङ भनेर यसमा क्लिक हानेँ भने उसले के गरेको छ भन्दाखेरि मैले जेमा क्लिक हानेँ त्यो टाइटल चाहिँ मेरो माथि लगिदिरहेको छ क्या यसरी। अनि उसले त्यो टाइटलको आधारमा चाहिँ यो पेजमा चाहिँ कन्टेन्टहरू फेच गरेर डेटाबेसबाट देखाइरहेको छ है त। सो हामीले यहाँबाट के बुझ्नु पऱ्यो भन्दा हामीले कुनैमा क्लिक हान्यौँ भने हामीले त्यसको एउटा केही युनिक कुरा पनि चाहिँ माथि यसरी पास गर्नु पऱ्यो है त। जस्तो मिडियमले चाहिँ के गरेको छ भन्दाखेरि टाइटल यसरी पास गरेको छ अनि पछाडि केही युनिक आइडी केही जोडेको छ है त। सो हामीसँग के छ युनिक त्यो हामीले खोज्नु पऱ्यो है त। तपाईँले टाइटल पास गर्दा पनि हुन्छ, नभए प्रायः हामीले देखेको भनेको चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि आइडी पास गर्छौँ है त। रिजन भनेको के भन्दाखेरि तपाईँको जम्मै आइडी के छ त हाम्रो डिफ्रेन्ट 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 हुन्छ है त। यो कुनैको पनि आइडी चाहिँ हाम्रो सेम हुँदैन, प्राइमेरी कि जम्मै युनिक हुन्छ है त। सो यहाँ के गरौँ भन्दाखेरि अब कसैले रिड मोर भन्नेमा क्लिक गर्यो भने स्ल्यास ब्लगमा मात्र नगरेर चाहिँ अझ एउटा के युनिक त्यसको सँग रिलेटेड सम्बन्धित कुरा पनि चाहिँ पास गरौँ है त, जुन भनेको चाहिँ आइडी पास गरौँ है। किन भन्दाखेरि हामीले आइडी पास गऱ्यो भने चाहिँ एकछिनमा त्यो आइडी लिएर चाहिँ हामीले त्यो सम्बन्धित डेटाहरू फेच गर्नु चाहिँ सजिलो हुन्छ है त। यहाँ गएर के गर्नु पर्यो त, अब हामीले स्ल्यास ब्लगमा मात्र होइन कहाँ जानु पऱ्यो, स्ल्यास ब्लग स्ल्यास आइडी पनि पास गरिदिउँ है त। मैले यसो डाइनामिक इजिएस ट्याग हालेँ यसरी। अब यहाँभित्रमा जे हाल्छु त्यो एक्जिक्युट हुन्छ है त। भन्नाले मेरो आइडी केमा आएको छ, ब्लग भन्ने अब्जेक्टको मेरो कोलमको नाम के छ त, आइडी भन्ने छ, आइडी भन्ने यसरी एसेस गरेँ है त मैले। अब यहाँ गएर फेरि ट्राई गरौँ। मैले रिड मोर भन्नेमा क्लिक गरेँ भने कहाँ गयो त, स्ल्यास ब्लग स्ल्यास टुवेल्भमा गयो है त। किन टुवेल्भमा गयो भन्दाखेरि यो आर्टिकलको आइडी चाहिँ के छ त, 12 नम्बरको छ है त। जस्तो मैले यसमा क्लिक गरेँ भने कहाँ जान्छ त, मेरो स्ल्यास ब्लग स्ल्यास वानमा गयो है त। यसमा गऱ्यो भने स्ल्यास ब्लग स्ल्यास टूमा। सो हाम्रो के भइरहेछ भन्दाखेरि जम्मै चाहिँ युनिक युनिक उसमा चाहिँ गइरहेछ है त यहाँ। अब यसरी चाहिँ हामीलाई के भयो, हामीले त्यो पक्रेर फेच गर्न चाहिँ सजिलो हुन्छ है त। लाइक अब यति भयो। अब नेक्स्ट काम हामीले गर्नुपर्ने भनेको चाहिँ यो पेजमा गएपछि त्यो आइडीको हाम्रो कन्टेन्टहरू के छ त त्यो हामीले यहाँ देखाउनु पर्यो है त। जस्तै 1 नम्बर आइडीको हामीले डेटा यहाँबाट फेच गर्ने, 1 नम्बर आइडीको के छ त डेटा यो छ, यो छ, यो फेच गरेर देखाउनु पर्यो है त। त्योभन्दा सुरुमा त हामीले यो यहाँनिर केही ह्यान्डल गरेर यो पेज चाहिँ देखाउनु पर्यो। युआई फर्स्ट कुरा जहिले भनेको मैले अस्तिदेखि भनिरहेको छु, फर्स्ट कुरा भनेको युआई देखाउने हो है त यहाँ। सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीले क्यानट गेट भनेर चाहिँ हाम्रो यो ह्यान्डल गर्नु पऱ्यो क्या यो राउट। सो कोही मान्छे यो राउटमा आयो भने चाहिँ हाम्रो एउटा केही युआई देखाउनु पऱ्यो है त। जस्तो उसले के गरेको छ भन्दाखेरि मिडियमले चाहिँ अब कोही मान्छे यसमा आयो भने उसले यस्तो युआई देखाइरहेको छ है त। हामी पनि के गरौँ भन्दाखेरि त्यो कुरा फर्स्टमा त युआईतिर जाउँ। कतैपट्टि आएर चाहिँ जस्तो मैले के गरेँ यहाँनिर कतै आएर चाहिँ एप डट गेट कोही मान्छे स्ल्यास ब्लग भन्नेमा आयो भने के गरौँ भन्दाखेरि रेस डट रेन्डर हाम्रो फाइलको नाम के गर्थ्यौँ भन्दाखेरि सिङ्गल ब्लग केही भने है त, मैले सिङ्गल ब्लग डट इजिएस भने है। यो फाइल चाहिँ देखा भने है त, कोही मान्छे स्ल्यास ब्लगमा आयो भने। अब नेक्स्ट हामीले के गर्नु पर्यो त, यो फाइललाई चाहिँ हामीले बनाउनु पऱ्यो। अनि कहाँ बनाउने, जहिले पनि हामी भनेको भ्युज भन्ने फोल्डरभित्र आएर चाहिँ बनाउने है त। यहाँ आएर मैले के गरेँ त, सिङ्गल ब्लग डट इजिएस भन्ने है त। फर्स्टमा जहिले पनि युआई देखाउने है, युआई देखिसकेपछि मात्र डाइनामिक कन्टेन्टहरू त्यहाँ हाल्ने है त। युआई देखेपछि मात्रै तपाईँले ब्याकइन्डबाट डेटाबेसबाट फेच गर्ने है त। सो त्यहाँ आएर युआई तपाईँले जस्तो बनाउँदा पनि भयो। फिलहाल अहिले सिम्पल केसको लागि चाहिँ यो पछि जिपिटीबाट रिफ्याक्टर हान्दा भइहाल्यो, युआईमा त्यस्तो टाइम नलगाउँ है त। म के गर्छु भन्दाखेरि यो जे कुरा छ होम पेजको त्यही देखाइदिन्छु, बट यहाँ हेरौँ है त कस्तो देखिन्छ। अहिले हामीसँग डाइनामिक डेटा केही छैन, यसलाई जम्मै काटौँ। तपाईँले युआई सिङ्गल पेजको लागि जस्तो नि बनाउँदा भयो है त। जस्तो अहिले मैले बनाएको भनेको त्यो कोही मान्छे स्ल्यास ब्लगमा गयो भने के देखिन्छ, मेरो यो देखिन्छ, बट मेरो यहाँ के मिस्टेक भयो भन्दाखेरि स्टाइल मिलेन है त। यहाँनिर एकचोटि हेरौँ हामी, अगाडि स्ल्यास बेला बेला तपाईँले अगाडि स्ल्यास हान्नुपर्छ है त। यो यदि लाइक तपाईँको जम्मै राइट छ त्यही नै लागिरहेको छैन भन्ने लाग्यो भने चाहिँ स्ल्यास हान्नु है त। जस्तो यो कुरा तपाईँको यहाँ स्ल्यास नहान्दा नि लागिरहेको थियो, बट सेम कुरा तपाईँको यहाँ स्ल्यास नहान्दा लागेन है त। जस्तो के गर्नु, बेला बेला चाहिँ यदि लागेन भने स्ल्यास हानिदिनु है त। यहाँनिर सो के भयो, मेरो कोही मान्छे स्ल्यास ब्लग भन्ने राउटमा गयो भने चाहिँ यो पेज देखियो है त। यो चाहिँ मेरो सिङ्गल पेज हो है त। यसलाई हामीले डिजाइन बेग्लै गरौँला एकछिनमा। अब कसैले यहाँनिर हामीले के गरौँ, यहाँ क्लिक गर्दाखेरि भन्दा पनि कोही मान्छे स्ल्यास ब्लगमा गयो भने मेरो यो देखिरहेको छ है त। बट हामीले के गर्नु पर्यो त, यहाँनिर मान्छे जेमा क्लिक गर्छ त्यो क्लिक हुँदाखेरि त्यो पेज देखिनु पर्यो है त। बट मैले त के गरेँ भन्दाखेरि कोही मान्छे स्ल्यास ब्लगमा जाँदा मात्र त्यो पेज देखाएँ, बट कोही मान्छेलाई क्लिक गर्दा एकदम ध्यान दिएर हेर्नु है त यहाँ। बट कोही मान्छेलाई क्लिक गर्दा के भइरहेछ भन्दाखेरि ऊ स्ल्यास ब्लगमा मात्र गइरहेको छैन क्या, ऊ स्ल्यास ब्लग स्ल्यास वानमा पनि गइरहेछ, टूमा, थ्रीमा, फोरमा जे पनि हुन सकिरहेछ क्या यहाँनिर। भन्नाले तपाईँको माथिको राउटको यो चाहिँ डाइनामिक छ है त, यो चाहिँ तपाईँको चेन्ज भइरहेछ है त। उसले जति नम्बरको आइडीमा क्लिक गर्यो यहाँ त्यति आएर बसिरहेछ है त। बट मैले के को लागि चाहिँ ह्यान्डल गरेँ भन्दाखेरि मैले ह्यान्डल गरेको भनेको चाहिँ स्ल्यास ब्लगको लागि मात्र हो है त। बट मैले के को लागि ह्यान्डल गर्नु पऱ्यो भन्दाखेरि यहाँ तपाईँको स्ल्यास ब्लग पछाडि 1 आओस् कि 2 आओस् कि 3 आओस् कि 4 आओस्, जतिसुकै आओस् है त, त्यसको लागि मैले त्यो ह्यान्डल गरेर चाहिँ यो युआई देखाउनु पऱ्यो है। अनि त्यसको लागि अब यहाँ के गर्ने त, कसैलाई आइडिया छ के गर्ने यहाँ? यो भनेको स्ल्यास ब्लगको लागि भयो त, मलाई 1को लागि ह्यान्डल गर्न मन छ, मैले स्ल्यास 1 हान्यो भने यो ह्यान्डल भयो है त। लाइक भन्नाले अब कोही मान्छे यहाँ गएर फर्स्ट नम्बरको आइडीमा क्लिक गर्यो भने स्ल्यास ब्लग स्ल्यास वानमा गयो अनि यो ह्यान्डल हामीले गरेको छ, यो युआई देखाएको छ है त यहाँनिर। बट प्रब्लम के भयो भन्दाखेरि अब 2 नम्बरको आइडीमा गयो भने फेरि बिग्रियो है त यो काम, हामीले 2 नम्बरको ह्यान्डल गरेको छैन है त यो। अब फेरि यहाँ आएर 2 हान्न यसरी साध्य हुँदैन है त। अब फेरि मैले आएर 2 हानेँ भने 1को बिग्रियो है त। सो तपाईँको यहाँ के भइरहेछ भन्दाखेरि यो पछाडिको नम्बर चाहिँ डाइनामिक भइरहेछ भनेर चेन्ज भइरहेछ यो पछाडिको। अगाडि त स्ल्यास ब्लगै छ, पछाडि 2 3 4 जति पनि आइरहेछ है त। सो तपाईँलाई त्यस्तो कुरा ह्यान्डल, त्यस्तो केस ह्यान्डल गर्न मन छ भने चाहिँ के गर्नु पऱ्यो, यहाँ आएर चाहिँ h2 ID भनेर हान्ने है यसरी है। h2 तपाईँले हान्नु पऱ्यो, आइडी नहान्दा नि भयो, हेलो बाई जे हान्दा नि भयो यहाँ। प्रायः चाहिँ हामी आइडी हानिन्छ है त, बट के चाहिँ ख्याल गर्नु, h2 चाहिँ हान्नै पऱ्यो है त। अब यदि h2 हानेपछि के भयो भन्दाखेरि तपाईँको यहाँ स्ल्यास ब्लग पछाडि जतिसुकै आओस् है त, 1 आओस् कि 2 आओस् कि 3, हेलो बाई जेसुकै आओस् है त, उसले के गर्छ भन्दाखेरि यो पेजलाई चाहिँ देखाइदिन्छ है त, यो इजिएस फाइल। जस्तो मैले यहाँ गएर ट्राई हानेँ भने, मैले यहाँ 1 हानेँ 3 हानेँ भने पनि त्यही फाइल आयो, 4 हान्दा पनि त्यही फाइल आयो, जे हान्दा पनि मेरो के छ भन्दाखेरि त्यही फाइल आइरहेछ है त। मैले यसमा क्लिक गरेँ भने पनि आयो, यसमा गर्दा नि आयो त। रिजन भनेको मैले यो कुरा के गरेँ त, डाइनामिक पार्दै है त। अब कसरी डाइनामिक पार्ने, h2 हान्ने अनि समथिङ जे हान्दा नि भयो त यहाँ। बट प्रायः चाहिँ हाम्रो आइडी आइरहेछ यहाँनिर, सो आइडी लेखेँ है त मैले।
सो अब चाहिँ हाम्रो के भयो भन्दाखेरि कोही मान्छेले एकदम ध्यान दिएर हेर्नु है त, अहिले फलो गर्नुभन्दा पनि यो कुरा, जस्तो उसले यसमा क्लिक गर्यो भने पनि हाम्रो त्यो पेज आयो, यसमा गऱ्यो भने पनि त्यो पेज आयो त। हाम्रो युआई के भयो त, रेडी भयो त। अब हामीले नेक्स्ट गर्नुपर्ने भनेको चाहिँ उसले जुनमा क्लिक गरेर यता आयो नि, त्यसको मात्र डेटा चाहिँ यहाँ देखाउनु पऱ्यो है त। जस्तो मिडियममा गएर मैले हेरेँ भने मैले यहाँ जुनमा क्लिक गरेँ त्यो मात्र डेटा मलाई यहाँ देखाउँछ है त। युआई भनेको तपाईँको यो आर्टिकलको पनि सेम छ, क्लिक गर्दा यसमा क्लिक गर्दा पनि युआई त सेमै छ। जस्ट अब के छ भन्दाखेरि हामीले यो बनाइसक्यौँ है त, जुनमा क्लिक हान्दा पनि युआई सेम हुने कुरा हाम्रो बन्यो है त यो। बट अब के गर्नु पऱ्यो भन्दाखेरि उसले कुनमा क्लिक हान्नु त्यसको कन्टेन्ट चाहिँ भित्र हाल्नु पऱ्यो है त यहाँ। सो हाम्रो युआई सकेपछि हाम्रो नेक्स्ट भनेको अब डेटाबेसबाट फेच गरेर देखाउन सकिन्छ। सो कसैले यसमा क्लिक गर्यो भने कति नम्बरको आइडी रहेछ, 12 नम्बरको रहेछ, यो देखिरहेछ है त। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीलाई 12 नम्बर भन्ने आइरहेछ माथि, हाम्रो 12 नम्बरको चाहिँ डेटा के छ त यहाँनिर, त्यो डेटालाई मात्र निकाल्नु पऱ्यो है त। यहाँबाट हामीलाई 12 भनेर माथि आइरहेछ है त। सो तपाईँको फ्लो के हुन्छ भन्दाखेरि फर्स्टमा अब तपाईँले चाहिँ यसलाई लिनु पऱ्यो है त, 12 भनेर पक्र्ने। कसरी पक्र्ने भन्दाखेरि यहाँ आउने रिक्वेस्ट डट प्यारेम्स डट, तपाईँले जे नाम दिनुभएको छ जस्तो आइडी दिएको छ भने यहाँनिर आइडी भन्नेमा तपाईँको त्यो माथिको कति नम्बर हो त्यो नम्बर आइरहेको हुन्छ है त। स्ल्यास ब्लक पछाडिको जस्तो स्ल्यास ब्लक स्ल्यास 13 थियो भने तपाईँको यसले के गर्यो भन्दाखेरि यो कोडले तपाईँको त्यो 13 पक्र्यो है त। यसलाई म के गर्छु एउटा भ्यारिएबलमा चाहिँ यसरी होल्ड गरेँ है त। सो जस्तो यसलाई मैले यहाँ लक गरेर हेरेँ भने एकचोटि यहाँ हेर्नु है त। मान्नु म यहाँ के गरेँ भन्दाखेरि यसमा क्लिक हानेँ है त, मेरो के भयो यो ट्रिगर भयो कोड, यसको लग हेरौँ है त। यहाँ 11 भनेर आयो है त। 11 किन आयो भन्दाखेरि मेरो आइडी के छ यहाँ माथि 11 छ है त। सो तपाईँलाई यो स्ल्यास ब्लक पछाडि कति आइरहेछ त्यो पक्र्न मन छ भने तपाईँले के गर्नु पऱ्यो, रिक्वेस्ट डट प्यारेम्स डट यहाँ तपाईँले जे नाम हान्नुभएको छ त्यही हान्ने कि त। यदि मेरो यहाँ हेलो भएको भए हेलो पनि हान्न त मिल्छ है त, बट इन्स्टु चाहिँ हान्ने पऱ्यो तपाईँले। तपाईँले यो रिक्वेस्ट डट प्यारेम्स डट हेलो गर्दाखेरि तपाईँको चाहिँ त्यो आइरहेको हुन्छ। जस्तो यहाँ रिफ्रेस हाने 11 आयो त। तपाईँले जे हान्नुहुन्छ रिक्वेस्ट डट प्यारेम्स डट त्यो गर्ने है त। अब यति गर्दा के भयो, तपाईँको माथि के आएको रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भयो है त। अब त्यो कुरा तपाईँसँग यस भ्यारिएबलमा हामीले होल्ड गरिरहेको छ है त। अब नेक्स्ट गर्ने भनेको एकदम इजी छ, उसले कुन आइडीको हेर्न खोजेको हाम्रो त्यो आइडी यहाँ आएर बसिरहेको छ है त। अब नेक्स्ट भनेको यो आइडीको हाम्रो ब्लग्स भन्ने टेबलमा डेटा के छ त्यो निकालिदिनु पऱ्यो है त। अब त्यसको लागि हामीले सिक्वलाइजले मेथड दिएको छ त्यही युज गरौँ है त। कुन टेबलमा निकाल्ने, ब्लग्स भन्नेमा फाइन्ड बाई पिके गरेँ। फाइन्ड बाई पिके भनेको प्राइमेरी की है त। हाम्रो प्राइमेरी की भनेको चाहिँ माथि आइडी भन्नेमा आएर बसिरहेको छ है त। तपाईँलाई मेथडको नाम चाहिँ थाहा हुनुपर्छ। तपाईँको मङ्गुजमा के छ, फाइन्ड बाई आइडी भन्ने छ है त। सिक्वलाइजमा चाहिँ फाइन्ड बाई पिके भन्ने छ, पिके भनेको प्राइमेरी की है त। यहाँ तपाईँको जे नम्बर आएको छ त्यसलाई प्राइमेरी की लिने। ब्लग्स भन्ने टेबलमा प्राइमेरी कीको भ्यालु जुन यो आएको छ सँग म्याच हुन्छ त्यसको डेटा दियो भन्नु है त। सो भन्नाले कसैले यहाँनिर 11 नम्बरको हेर्न खोज्यो भने हाम्रो ब्लग्स भन्ने टेबलमा प्राइमेरी की भनेको यो आइडी है त, यो फर्स्टको कोलम, यो आइडी कुनैको भ्यालु यदि 11 नम्बरको छ भने जस्तो यो नम्बरको चाहिँ यो डेटा चाहिँ 11 नम्बरकोमा छ है त। उसले के गर्छ मलाई अब यो डेटा दिन्छ है त। फाइन्ड बाई पिकेले गर्ने भनेको तपाईँलाई एउटा मात्र डेटा दिने है त। पिके भनेको प्राइमेरी की हो है त, यो आइडी। सो मैले यहाँनिर गएर जस्तो यो हानेँ भने उसले के गर्यो भन्दाखेरि अब 9 नम्बर आइडीको डेटा चाहिँ कुन छ त यो टेबलमा है, 9 नम्बर भनेको यहाँ छ, उसले मलाई यो रोज्यो क्या, यो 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 डेटा दियो। अनि जहिले पनि तपाईँलाई फाइन्ड बाई पिकेले रिटर्न गर्ने भनेको चाहिँ अब्जेक्टमा हो है त, एरेमा गर्दैन है। सो हाम्रो उसले त्यो डेटा दिन्छ, त्यो आइडी हामीले जुन हेर्न खोज्छ त्यो आइडी हामीले पक्रियो, त्यो आइडीको डेटा के छ त्यो हामीले निकालेर चाहिँ उसले हामीलाई दिन्छ। त्यसलाई अब के हाल्नु पऱ्यो, अवेट हाल्नु पऱ्यो। यहाँ डेटाबेस अपरेसन अगाडि माथि के गर्नु पऱ्यो, एसिङ्क हाल्नु पऱ्यो। यसलाई के गरौँ भन्दाखेरि एउटा कुनै भ्यारिएबलमा चाहिँ हामी यसलाई होल्ड गरौँ है। जस्तो ब्लग भन्नेमा चाहिँ मैले यसलाई चाहिँ होल्ड गरेँ है त। सो के गरेँ, यो तपाईँको यो ब्लग भन्ने ब्लग्स भन्ने टेबलमा त्यो आइडीको डेटा के छ त्यो दियो भने है त, उसले त्यो भेट्यो भने दिन्छ हामीलाई। अनि त्यसलाई मैले यहाँ होल्ड गरेँ। अनि जहिले पनि के ख्याल गर्नु पर्यो, तपाईँले फाइन्ड बाई पिकेले रिटर्न्स अब्जेक्ट है त। सो भन्नाले ब्लग भन्नेमा जस्तो उसले आइडी नम्बर वानको वान रिक्वेस्ट गर्यो भने आइडी नम्बर वानको डेटा के छ त, यो छ, लाइक यो यति यो रो, उसले यो रो चाहिँ तपाईँको अब्जेक्टमा दिन्छ है त। यहाँ यसरी के थियो नि हाम्रो नाम, लाइक के के थियो, यसरी तपाईँको अब्जेक्टमा आउँछ है त, एरेमा दिँदैन है त कहिले पनि। फाइन्ड बाई पिकेले तपाईँलाई जहिले पनि अब्जेक्ट दिन्छ, अनि अब्जेक्टबाट एसेस गर्नु तपाईँलाई लुप गर्नु पर्दैन है त, एउटा मात्र डेटा हुन्छ, लुप नगरिकन देखाउन मिल्यो। सो यो हाम्रो यहाँ आयो, यसलाई म के गर्छु भन्दाखेरि अब यो फाइलमा हाम्रो यहाँ युआईमा पनि देखाउनु पऱ्यो। यहाँनिर के गर्नु पऱ्यो, यसमा पास गरिदिनु पऱ्यो। यो फाइल कहाँ देखेको छ, कहाँबाट देखेको छ भन्दाखेरि यो सिङ्गल ब्लगमा यसमा के गरिदिउँ भन्दा नि पास गरौँ। जस्तो ब्लग भन्ने नाममा अहिले माथिको ब्लग भन्नेमा जे आएर बसेको छ त्यसलाई पास गरेँ है त। यहाँ तपाईँले के को नाम जे राख्दैन भयो, भ्यालुमा चाहिँ तपाईँले के पठाउने भन्ने कुरा यो मैले यहाँ पठाएँ। अब नेक्स्ट भनेको यो कुरा मैले यो फाइलमा चाहिँ एसेस गर्न पाएँ है त यहाँ गएर। अनि के नाममा पठाएको छ, ब्लग भन्नेमा पठाएको छ। अनि फेरि मैले रिपिट गरेँ तपाईँलाई अब्जेक्ट दिन्छ उसले, एउटा मात्र अब्जेक्ट हुन्छ है त। एउटा मात्र डेटा आएको छ भनेपछि तपाईँले लुप केही गर्नु परेन है त। जस्ट तपाईँले यहाँ आएर तपाईँले डाइरेक्ट अब्जेक्टबाट के भ्यालु कसरी एसेस गर्ने त, अब्जेक्ट हाम्रो के नाममा आएको छ, ब्लग भन्नेमा आएको छ। ब्लग डट टाइटल चाहियो भने ब्लग डट टाइटल भन्ने है। यसरी तपाईँको कोलमको नाम जे छ तपाईँले त्यही हान्ने है त यहाँ है। टाइटल भन्ने कोलम छ भने टाइटल हान्ने है त। अब यति हान्ने बित्तिकै के भयो, मेरो यहाँ आएर चाहिँ टाइटल देखिनु पऱ्यो। त्यो 9 नम्बरको टाइटल के हो त, यो हो। कन्फर्मेसनको लागि यहाँ गएर हेरौँ है त। 9 नम्बरको टाइटल के छ, यो छ प्लेस एट टेम्पोरी क्युयु भन्ने छ। यहाँ गएर हेऱ्यो भने मेरो त्यही आयो त, प्लेस एट टेम्पोरी क्युई भन्ने आयो है त। अनि त्यस्तै गरी मैले जस्तो 1 नम्बरको हेर्न खोजेँ भने के हो, 1 नम्बरको टाइटल के हो त, डोलोरेस इप्सा भन्ने के छ, कन्फर्मेसन यहाँ हेर्नु, डोलोरेस इप्सा भन्ने आयो। तपाईँको यो रो नै आइरहेको हुन्छ त्यो अब्जेक्टमा, त्यो ब्लग भन्नेमा। सो त्यस्तै गरी मलाई सब टाइटल देखाउन मन लाग्यो भने के गर्ने त, यहाँ आउने, अब के गर्नु, एउटा प्याराग्राफ ट्याग हाल्नु है त। ब्लग भन्ने हाम्रो त्यो अब्जेक्टको नाम है, डट कोलमको नाम के छ त, सब टाइटल भन्ने कोलम छ, यही नाममा आइरहेको हुन्छ है त, सब टाइटल भनेर हान्ने है त यहाँ। त्यसै गरी मलाई डिस्क्रिप्सन चाहियो भने के गर्ने त, अर्को पनि प्याराग्राफ थप्थ्यौँ। यो युआई अहिले हामी एकछिनमा त्यो गरौँला है त, यो जिपिटीलाई दियो भने एक मिनटमै गरिदिन्छ त युआई, त्यो हाम्रो मेन फोकस भएन है त। यो भयो। जस्तै इमेज देखाउन मन छ भने के गर्ने त, ब्लग डट इमेज भन्ने है त यहाँ। अब यहाँ आएर हेरौँ हाम्रो के के आउँछ त। यो सब टाइटल भयो, यो हाम्रो के भयो त, डिस्क्रिप्सन भयो त, जम्मैको आफ्नै छ है त। लाइक यहाँ हाम्रो के भयो, title, sub title, description. But problem के भयो भन्दाखेरि यहाँ हाम्रो इमेज आइरहेको छैन है त। रिजन कतिले थाहा पाउनु भयो? तपाईँले एउटा कुरा के बुझ्नु भन्दा नि, ल यसरी गर्दाखेरि तपाईँको होम पेजमा मात्र काम गर्छ है त यो इमेज। सो बेटर के गर्नु भन्दाखेरि जहिले पनि इमेज देखाउँदाखेरि तपाईँको ब्याकइन्डको युआरएल के हो त्यो पनि यहाँ जोडिदिनु है त। जस्तो मेरो ब्याकइन्डको युआरएल के हो भन्दाखेरि एचटिटिपी, यहाँ हेरौँ है त, एचटिटिपी is to slash slash के हो, लोकल होस्ट is to 3000। तपाईँले यो गर्दा नि भयो, डाइरेक्ट डाटाबेसमा छिर्दाखेरि पनि यो गर्दा भयो त, यसरी गर्दा पनि भयो त। लोकल होस्ट 3000 स्ल्यास तपाईँको इमेजको नाम जे छ त्यो यसरी गर्ने है। अब इमेज नै आयो त। तपाईँले होम पेजमा पनि त्यही गर्दा हुन्थ्यो यहाँबाट, यहाँ गरिरहनु परेन है त। रिजन भनेको गर्दा पनि भयो त्यो कुरा, नगर्दा पनि भयो। रिजन भनेको तपाईँको होम पेजमा छ भने यो माथि युआरएल उसले अलरेडी त्यो नामलाई चाहिँ जोडिदिन्छ है त। बट अब उसले यो पेजमा हुँदाखेरि तपाईँको त्यो नाम उसले यसरी जोड्न खोज्छ है त। अनि योबाट त हाम्रो के छ, यो भेट्दैन है। लाइक तपाईँले जस्ट के गर्ने भन्दाखेरि तपाईँको होम पेजभन्दा उता कतै इमेज हेर्न खोज्दै हुनुहुन्छ भने चाहिँ ब्याकइन्डको युआरएल पनि यसरी चाहिँ जोड्ने है त। एचटिटिपी लोकल होस्ट 3000 पोर्ट 3000मा छ भने 3000, 4000मा रन भएको छ भने 4000 हान्ने है त, स्ल्यास अनि इमेजको नाम। सो यस्तो गर्दा के भयो हाम्रो, अब मैले यहाँ कुनै क्लिक हान्यो भने कुनैमा मलाई त्यो मात्र डिटेल आयो है त। हामीलाई सिमर भन्ने पनि चाहिँदैन, यहाँभन्दा उता हाम्रो रेट केही छैन।
यसलाई काट्थ्यौँ है त। अब नेक्स्ट हामी के गरौँ भन्दाखेरि यहाँसम्मको कोड नै म तपाईँलाई गिटहबमा पुस गरिदिन्छु। अब नेक्स्ट हामी भनेको डिलिट गर्ने पनि हेरौँ है त। हाम्रो सिङ्गल पनि सक्यो है। अब लास्ट भनेको हाम्रो डिलिट गर्ने छ, एडिट गर्ने चाहिँ म तपाईँलाई छोड्छु है त, एज अ टास्क सर्टिफिकेसनको लागि। जस्तो डिलिट गर्ने हेरौँ है त यहाँ। अब मलाई मानौँ के छ भन्दाखेरि कुनै आर्टिकल चाहिँ डिलिट गर्न मन छ है त। जस्तो यो डिलिट गर्न मन लाग्यो भने के गर्ने त, एउटा यहाँ बटन राख्थ्यौँ डिलिट भन्ने, त्यसमा क्लिक गऱ्यो भने चाहिँ यो डिलिट हुनु पऱ्यो है त। सो यहाँनिर यहाँ हामी बटन राख्दा नि भयो, एङ्कर ट्याग राख्दा नि भयो है त। के गरेँ भन्दाखेरि डिलिट मी भन्ने त मैले यहाँ लाइक तपाईँले युआईको कुरा त जस्तो तरिकाले बनाउँदा पनि भयो है त, तपाईँले कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो है। सो यसमा क्लिक गऱ्यो भने के हुनु पऱ्यो, यो डिलिट हुनु पऱ्यो है त। के गरौँ भन्दाखेरि यहाँ स्ल्यास लाइक डिलिट स्ल्यास कति नम्बरकोमा उसले क्लिक गरेको, कति नम्बरको ब्लक चाहिँ डिलिट गर्न खोजेको त्यो पनि हामीलाई चाहिन्छ नि त। लाइक उसले स्ल्यास डिलिट मात्रै छोडिदिउँ भने हामीले उसले क्लिक गर्यो यो लिङ्कमा गयो है त। हामीलाई के पनि चाहियो, उसले कति नम्बरको ब्लगमा चाहिँ क्लिक गर्यो त त्यो आइडी पनि हामीलाई चाहियो है त, ताकि हामी त्यो आइडी पक्रेर चाहिँ यहाँबाट त्यो हटाउन सकौँ है त। हामीलाई केही त चाहियो है त यहाँनिरको इन्फर्मेसन। सो सबभन्दा युनिक हाम्रो के छ, आइडी छ। सो यहाँ के गरौँ त, आइडी पनि यसरी पास गरिदिउँ। यो कुरा कोही मान्छेले अब डिलिट मीमा क्लिक गर्यो भने के हुन्छ त, स्ल्यास डिलिट स्ल्यास कति नम्बरको आइडी ब्लकमा उसले क्लिक गरेको त्यसमा जान्छ है त। जस्तो यो मेरो कति हो, 11 नम्बर यो ब्लक, मैले यसमा क्लिक गरेँ भने स्ल्यास एकचोटि हेरौँ, स्ल्यास डिलिट स्ल्यास मेरो कतिमा जानु पऱ्यो भन्दाखेरि 11मा जानु पऱ्यो है त। अब मेरो यहाँ के छ, आइडी छ है, टाइपो भयो। अब डिलिट मीमा क्लिक गरेँ भने स्ल्यास डिलिट स्ल्यास कतिमा गयो त, 11मा गयो है त। त्यस्तै गरेर मैले यहाँनिर गएर यसमा क्लिक गरेँ भने खै 10 नम्बर छ, यसमा क्लिक गरेँ भने 10मा गयो है त। सो यो आइडी चाहिँ किन पठाएको भन्दाखेरि ताकि अब हामी यो पक्रेर चाहिँ यहाँबाट त्यसलाई उडाउन पाऊँ है त। उसले के भन्यो, cannot get slash delete slash यो भन्यो। अब नेक्स्ट भनेको हामीले यो ह्यान्डल गर्नु पऱ्यो है त यो राउट। अनि त्यसको लागि यहाँ जाने फेरि एप डट गेट, कोही मान्छे चाहिँ स्ल्यास डिलिट भन्नेमा आयो भने के गर्ने भन्ने कुरा है त। बट हाम्रो प्रब्लम यहाँ के छ भन्दाखेरि कोही मान्छे स्ल्यास डिलिटमा आएको छैन है त, स्ल्यास डिलिट स्ल्यास केही आइडीमा आइरहेछ है त। यहाँ उसले आइडी पनि बोकेर ल्याइरहेछ है त। अनि आइडी पनि हाम्रो के भइरहेछ भन्दाखेरि डाइनामिक छ, कुनै 9 10 11 जति पनि आउन सकिरहेछ है त। त्यो के गर्नु पर्यो त, हाम्रो यसलाई पनि डाइनामिक बनाउनको लागि स्ल्यास इच टु समथिङ है त, इच टु चाहिँ हुनै पऱ्यो, इच टु पछाडि तपाईँले जे हाल्दा नि भयो है त। बट हामी प्रायः आइडी हाल्छौँ है त। यहाँ यो भयो। अब मलाई यहाँ के आइरहेछ भन्ने कुरा मलाई यहाँभित्र चाहियो भने के गर्ने त, रिक्वेस्ट डट प्यारेन्ट्स डट त्यो आइडी गरेँ, त्यसलाई मैले आइडी भन्ने भेरिएबलमा चाहिँ होल्ड गरेँ है त। अब यहाँ ध्यान दिएर हेर्नु है त, यो कुरा भनेको त यो कुरा भइहाल्यो है त। अब मलाई उसले कति नम्बरको डिलिट गर्न खोजेको त्यो आइडी पनि मैले पक्रेँ है त यहाँ। अब मेरो नेक्स्ट काम भनेको ब्लग्स भन्ने टेबलमा त्यो आइडीको चाहिँ हटाइदिने है त डेटा। अनि त्यसको लागि तपाईँले सिक्वलाइजले तपाईँलाई डिस्ट्रोय भन्ने मेथड दिएको छ, त्यो युज गर्ने है त। यदि तपाईँसँग सिक्वलाइज नभएको भए चाहिँ तपाईँले र क्वेरी हान्नु पर्थ्यो, डिलिट फ्रम त्यो टेबल वेयर त्यो भनेर। बट तपाईँले सिक्वलाइजले के दिएको छ भन्दाखेरि एउटा डिलिटको लागि चाहिँ डिस्ट्रोय भन्ने मेथड दिएको छ है त। अब डिस्ट्रोय कुन डिस्ट्रोय गर्ने त है, अब डिस्ट्रोय मात्रै हान्नुभयो भने भरे त जम्मै उडाइदिन्छ उसले है ब्लग्स टेबलमा। बट कुन चाहिँ हामीले डिलिट गर्ने कुन चाहिँ डिस्ट्रोय गर्ने भन्दाखेरि जसको चाहिँ आइडी चाहिँ यो छ है त। त्यसको लागि तपाईँले यहाँनिर के गर्न पाउनुभयो, वेयर कन्डिसन पनि हाल्न पाउनुभयो। वेयर आइडीको भ्यालु चाहिँ हाम्रो त्यो माथिको आइडीसँग म्याच छ है त। सो यो कोडले के भन्यो भन्दाखेरि ब्लग्स भन्ने टेबलमा चाहिँ यदि कुनै कोलम कुनै आइडीको भ्यालु चाहिँ माथिको आइडीसँग यदि म्याच छ भने चाहिँ त्यो हटाइदिए भन्नु है त। सो भन्नाले उसले 3 पठायो भने यहाँनिर स्ल्यास डिलिट स्ल्यास 3 आयो भने 3 नम्बरको हाम्रो आइडी भएको कुन कोलम छ त यहाँ यो छ, उसले यो पुरै रो नै हटाइदिन्छ क्या, डिलिट हान्नु जस्तो गरिदिन्छ है त उसले है। सो तपाईँले वेयर हाल्नु पऱ्यो है त, यो टेबलमा जसको भ्यालु चाहिँ आइडीको माथि आएको छ त्यसलाई हटाइदिए भन्नु है त। डेटाबेस अपरेसन हो, अगाडि आएर के गर्ने भन्दाखेरि अवेट भनेर हालिदिने।
अब अवेट हालेपछि माथि के गर्नु पर्यो त? एसिङ्क पनि गर्नु पर्यो है त। यहाँनिर नेक्स्ट भनेको जस्ट के गरिदिउँ भन्दाखेरि यदि यो डिलिट भयो भने चाहिँ एकदम ध्यान दिएर हेर्नु है त। अब डिलिट भयो भने तपाईँले एउटा वे भनेको तपाईँले म्यासेज यसरी पठाउँदा पनि भयो है त, ब्लग डिलिटेड सक्सेसफुल्ली भनेर। नभए तपाईँलाई डिलिट भएपछि चाहिँ उसलाई त्यो अर्को पेजमा फाल्न मन छ भने होम पेजमा, लाइक हामीले एङ्कर ट्यागबाट फालिन्छ नि यसरी, तपाईँले यहाँभित्र कसरी गर्ने भन्दाखेरि रेस डट रिडाइरेक्ट स्ल्यास गरेँ है त। मैले स्ल्यास गर्नु भनेको के हो? अब उस कसैले डिलिट गरिसकेपछि ऊ अब के भयो, होम पेजमा चाहिँ रिडाइरेक्ट भयो है त। रिडाइरेक्ट भनेको उसलाई होम पेजमा चाहिँ फालिदिन्छ है त। जस्तो यहाँ गएर हेऱ्यौँ भने मान्नु मैले यो 10 नम्बर चाहिँ डिलिट गर्न खोजेँ है त। यसमा मैले क्लिक हुने बित्तिकै के हुन्छ, उसले यो आइडीको यहाँ डेटा गुन्छ, त्यसलाई चाहिँ डिलिट गरिदिन्छ है त। अनि डिलिट गरेपछि के गर्छ भनेको छ, मैले होम पेजमा रिडाइरेक्ट हो भनेको छु है त। रेस्पोन्समा ऊ के हुन्छ, होम पेजमा जान्छ है त। जस्तो यहाँ क्लिक गरेँ, होम पेजमा आयो। होम पेजमा आउने कुरो कहाँ छ भन्दाखेरि यो है त। रेस्ट रिडाइरेक्ट तपाईँले यहाँ जे हाल्नुहुन्छ तपाईँ त्यो पेजमा चाहिँ तपाईँको जान्छ है त। यो मैले स्ल्यास हान्नु भनेको चाहिँ होम पेजमा गयो। अब 10 नम्बरको यहाँ हेरौँ है त हामी। 10 नम्बरको हाम्रो के छ, उडो यहाँबाट है त। अरू के छ, अरू छ। जस्तो मलाई अब अरू पनि ट्राई हान्नु है त। यहाँ मलाई यो उडाइदिन मन छ, त्यसको इमेज छैन। यहाँ गएँ, डिलिटमा क्लिक गरेँ, के भयो, त्यो उडो है त। यो पनि उडाइदिउँ हामी। सो लाइक यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि कुनै पनि आर्टिकललाई चाहिँ त्यसको आइडीको थ्रुबाट चाहिँ हामीले डिलिट गर्न सक्यो है त। हाम्रो क्रडको के सक्यो, क्रिएट पनि सक्यो, रिड पनि सक्यो, सिङ्गल रिड पनि सक्यो, डिलिट पनि सक्यो है त। अब लास्ट हाम्रो बाँकी रहेको भनेको के छ भन्दाखेरि चाहिँ एडिट भन्ने छ। अनि एडिट गर्न पनि त्यस्तो गाह्रो छैन है त। यो चाहिँ म तपाईँहरूलाई पछि छोडिदिन्छु। अब नेक्स्ट हाम्रो भनेको के के प्रब्लम छ भन्दाखेरि एउटा प्रब्लम भनेको यहाँ यो छ है त। यसको युआई अलिकति राम्रो बनाउनु है त। यो जिपिटीले एकैछिनमा बनाइदिइहाल्छ यो। जस्तो यहाँ मैले जिपिटीलाई दिन्छु है त यो। त्योभन्दा अगाडि म यो कोड अब एउटा हाम्रो भनेको हाम्रो त्यो युआईको बाँकी छ, अनि लगइन रेजिस्टर हाम्रो बाँकी छ है त। लगइन रेजिस्टर हामी गर्छौँ, अथेन्टिकेसन हामी हेर्छौँ त्यो कोर्समा, अथोराइजेसन चाहिँ हामी हेर्दैनौँ। तपाईँलाई त्यो अथोराइजेसन पनि हेर्न मन छ भने चाहिँ त्यसको लागि चाहिँ कोर्स अलिकति लम्बिन्छ है त, अझै 10 दिन जति लम्बिन्छ। त्योभन्दा बेटर तपाईँ यो भिडियो हेर्नु है त, complete Node JS with MySQL भन्ने छ, यो हेर्नु। यसमा तपाईँको अथोराइजेसन पनि छ है त। अथेन्टिकेसन चाहिँ हामी हेर्छौँ भोलि पर्सि, भोलि र पर्सि भनेको हाम्रो अथेन्टिकेसन हुन्छ, लगइन रेजिस्टर। अनि अथोराइजेसनको लागि चाहिँ हाम्रो अझै लगभग 7 दिन जति अझै लाग्ने हुन्छ। त्योभन्दा बेटर यो भिडियो हेर्नु, यसमा छ है त। ठ्याक्कै कोर्स तपाईँको यही कोर्स हो, बट यसमा तपाईँको अझै एक्सटेन्ड छ है त डेजहरू। अब यसको युआई हामी बनाऊँ है त, यो अलिक राम्रो बनाऊँ। अब यो मैले कपी गरेँ अनि जिपिटीलाई दिन्छु है त। अस्तिकैमा दिउँ है त। यहाँ हाम्रो के छ भन्दाखेरि सिएसएस पनि दिउँ है त हामी यहाँ।
अनि सर, एउटा कुरो सोधिहालेँ, हामीले यो होस्टिङ र सिआइसिडी पाइपलाइन गर्छौँ एक दिन भनेर भनेको थियौँ होइन?
हजुर।
हाम्रो सिलेबसमा के त त्यो हुन्छ कि हुँदैन सर?
त्यो हुन्छ। आज हाम्रो डे कति हो?
हामी 11-12 दिनमा।
अब ठिकै छ, भोलि हामी रेजिस्टर हेर्छौँ, लगइन हेर्छौँ पर्सि, अनि एक दिन बाँकी रहन्छ, त्यो हेर्नुपर्छ। रेजिस्टर र लगइन भोलि नै पनि सकिन सक्छ है त। होस्टिङ गर्नु त्यस्तो गाह्रो छैन, यो एकैछिनमा सकिन्छ, एराउन्ड कति 15-20 मिनट लाग्ला। एकचोटि यो डिजाइन हामी एप्लाई गरौँ है, कतिको राम्रो छ। अब के गरौँ भन्दाखेरि यसलाई होम डट सिएसएस भन्दा पनि आफ्नै एउटा सिएसएस फाइल बनाउँछु है त म। अब सिङ्गल ब्लक डट सिएसएस भन्ने मैले यहाँ यसको लागि। अनि के गरौँ, यो कोड नै हामी कपी गरौँ यहाँबाट।
अनि यहाँ गएर के छ हाम्रो होम डट सिएसएस भन्दा पनि सिङ्गल ब्लक डट सिएसएस छ। एकचोटि ट्राई हान्नु है त यो। सो लागेन भनेको चाहिँ अगाडि स्ल्यास हान्नु है त बेला बेला। सो ठिक छ, लाइक अब त एकदम राम्रो भयो है त। अब नेक्स्ट भनेको जस्तो यहाँ एडिट भन्ने बटन हुन्छ, एडिट मी भन्ने, त्यो बारे म तपाईँलाई एसाइनमेन्ट एउटा तपाईँको त्यही मात्र हुन्छ है त, एडिट फिचर इम्प्लिमेन्ट गर्ने त्यति मात्र हुन्छ, अरू त्यस्तो धेरै दिन्नमा। त्यो कसरी गर्ने भन्ने म त्यसलाई त्यो लास्ट दिन भनिदिन्छु है त। यो हाम्रो यो पेज भयो, यो हाम्रो के हो त होम पेज भयो है त। र यो लाइक डिजाइन चाहिँ आफूले ट्राई हान्दा भयो एकचोटि, अनि फ्री भएको बेला चाहिँ एडिट पनि ट्राई गर्नु। के गर्नु पऱ्यो फर्स्टमा एडिटको लागि भन्दाखेरि तपाईँले एउटा फर्स्टमा युआई देखाउने है त। कोही मान्छेले त्यहाँ एडिट मी भन्नेमा क्लिक गर्यो भने स्ल्यास एडिट स्ल्यास अनि त्यो आइडी कतिमा क्लिक गर्यो त्यो आइडीको एउटा युआई देखाउने है त, जस्तो हामीले ब्लग स्ल्यास आइडी गरे जस्तै है। नेक्स्ट भनेको उसले त्यहाँ जे जे डेटा हाल्छ त्यो डेटा तपाईँले यतापट्टि लिएर चाहिँ एडिट हान्नु पऱ्यो है त। अनि तपाईँको त्यसको रेफरेन्स भनेको त युट्युबमा त्यहाँ छ है त। जस्तो यो एकचोटि यो हेर्नुभयो भने तपाईँको यहाँ छ है त एडिट गरेको पनि, त्यो पनि चाहिँ एकचोटि रेफरेन्स लिँदा हुन्छ है त। र यो कुरा छ र ठिकै छ, भोलि क्लास ठिकै छ। अब के भन्नुहुन्छ त्यति भोलि क्लास 6 बजे गऱ्यो भने 2 घन्टा हानेर भोलि 6 देखि 8 बजे नभए कोर्स रेजिस्टर लगइन भोलि नै सकिन्छ। तर ठिकै छ, हेरौँ न भोलि के हुन्छ, अब अरूले पनि के भन्नुहुन्छ। र एकचोटि के गर्नु भन्दाखेरि म तपाईँलाई रेकर्डिङ्स अपलोड गरिदिइहाल्छु, एकचोटि यो हेर्नु है। त्यस्तो गाह्रो छैन त नोड जेएस। सबभन्दा गाह्रो काम भनेको नोड जेएसमा डेटाबेस कनेक्सन थियो, त्यहाँदेखि अरू भनेको त तपाईँलाई ओआरएमले तपाईँलाई यो चाहिँ याद हुनु पऱ्यो। जस्तो सिङ्गल निकाल्न छ भने फाइन्ड बाई पिके, जम्मै निकाल्न मन छ भने फाइन्ड अल, डिलिट गर्न मन छ भने डिस्ट्रोय भन्ने छ, हाल्न मन छ भने क्रिएट भन्ने छ है त। अनि एडिट गर्न मन छ भने ब्लक्स डट अपडेट भन्ने छ है त। यो एडिटको लागि चाहिँ तपाईँलाई यो मेथडको नामहरू चाहिँ थाहा हुनु पऱ्यो है सिक्वलाइजमा। त्यो कुरा चाहिँ र ठिकै छ। लाइक यो कुराहरू गरौँ। अब हाम्रो 8 बजीबाट यता अर्को पनि क्लास भएकोले चाहिँ म तपाईँलाई रेकर्डिङ हालिदिइहाल्छु है त। अनि केही प्रब्लम हुँदाखेरि ग्रुपमा डिस्कसन गरौँ, ग्रुपमा सोधौँ है, त्यो कुरा छ। र ठिकै छ, लाइक आज हामी यति नै गरौँ होला। अब नेक्स्ट मनको को को हुनुहुन्छ मन स्ट्याकको उतापट्टि आम है त, उता जोइन गरौँ। उता पनि आज हाम्रो इम्पोर्टेन्ट टपिक छ अनि त्यो छँदैछ। अनि फ्राइडे हाम्रो रियाक्टको हुन्छ है त।
सर हिजो भन्नुभएको थियो फ्राइडे त नआउँदा नि हुन्थ्यो, इम्पोर्टेन्ट क्लास छैन त के?
ए फ्राइडे हाम्रो के रियाक्टको भनेको? रियाक्टको आजको थ्योरी इम्पोर्टेन्ट हो, प्र्याक्टिकल हामी गर्दैनौँ, थ्योरी बुझ्छौँ।
मात्र थ्योरी चल्छ हैन?
थ्योरी चल्छ, थ्योरी चल्छ, हल्का 10% प्र्याक्टिकल चल्दा।
ठिक छ, अब आउनु आउनु अर्कोमा।
र ठिक छ, त्यो कुरा छ र ठिकै छ, त्यति गरौँ, यो प्र्याक्टिस गरौँ। अझ रेफरेन्सको लागि अझै प्रो हुन चाहिँ यो भिडियो पनि हेरौँ है त। यहाँ भोलि भनेको हामी ह्यासिङ हेर्छौँ अनि इन्क्रिप्सन डिक्रिप्सन हेर्छौँ भोलि। भोलि तपाईँको क्लास भनेको भोलिको भनेको क्रिप्टोग्राफीको हुन्छ है त। क्रिप्टोग्राफी अनि रेजिस्टर है त, रेजिस्टर कसरी इम्प्लिमेन्ट गर्ने। ठिकै छ, यो गरौँ। सबैलाई गुड नाइट, टेक केयर है त। म रेकर्डिङ अपलोड गरिदिइहाल्छु, प्रब्लम हुँदा ग्रुपमा सोधौँ, डिस्कसन गरौँ है।